त्यो म सर जानु नि हौ, 100 रुपियाँ छैन।
1000 रुपियाँ होइन, यहाँबाट मैदा र प्याज किन्नु अरे होइन, यो मैले दिएको मासु किन्नुलाई होइन। अनि
तान्न, यसरी तान होइन, यसरी।
हेलो एभ्रिवान, नमस्ते, सेवारो सेवा, welcome to my channel साथीहरू। अनि नयाँ दिन नयाँ भ्लग, म फेरि पनि आज तपाईँहरूको माझ मेरो अर्को एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुनेछ। मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनुहुन्छ। अनि नयाँ आउनुभएका जति पनि भ्युवर्सहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्दै जानुहोला भन्दै मैले चाहिँ आजको मेरो भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू आजको भ्लग चाहिँ के छ भने, आज चाहिँ हाम्रो त्यो दिदीलाई म दिदीकोमा चाहिँ अर्डर आएको छ नि त अदुवा लसुनको, के भन्छ सुकुटीको अचार बनाउने ठाउँबाट चाहिँ अदुवा लसुनको चाहिँ अर्डर आएको छ। हाम्रो चाहिँ हिजोदेखि स्टार्ट भएको अर्डर होइन, 10 किलो अदुवा 10 किलो लसुन चाहिँ हामीले ल्याएर बजारबाट ल्याएर छिलछाल गरेर सफा गरेर चाहिँ उनीहरूलाई दिनुपर्ने अर्डरमा। हाम्रो पहिलो अर्डर हो हिजोदेखि, हिजो मैले बनाउनु पाइनँ, आज चाहिँ म त्यसको लागि दिदीको घर जाँदैछु। हाम्रो आजको काम चाहिँ त्यही हुनेछ। अनि अब बिस्तारै बिस्तारै हामीले पनि अचारको चाहिँ अर्डर लिने भनेको, अहिले हाम्रो त्यस्तो कन्ट्र्याक्ट छैन। अनि भर्खर एउटा कन्ट्र्याक्ट चाहिँ त्यही सुकुटी बनाउनेहरूको नैबाट चाहिँ अदुवा लसुनको चाहिँ कन्ट्र्याक्ट आइरहेछ। बिस्तारै बिस्तारै अब सुकुटीको पनि हामी चाहिँ अचारको पनि कन्ट्र्याक्ट पायौँ भने चाहिँ हामी त्यसको पनि बिस्तारै बिस्तारै गर्नेछौँ। अब त्यही हो हाम्रो आजको चाहिँ भ्लग। म चाहिँ अब यहाँ स्वेटर कहाँ राख्छु हौ, छ्या, लुगाको थुप्रो। हामीले चाहिँ अब नयाँ बिजनेस स्टार्ट गरेको, नयाँ बिजनेस पनि के को भन्नुहुन्छ भने चाहिँ अदुवा र लसुनको। म ढोका लाउँदैछु म यहाँ, कता हो अदुवा लसुन केलाउँदै छोडाउँदै मजाले प्याकेट प्याकेट बनाएर चाहिँ सुकुटीको बिजनेस गर्नेहरूलाई चाहिँ लगिदिनु पर्ने, त्यो पनि राम्रै हो। बिजनेस सानोबाट सुरु गरेको होइन, अनि अब बिस्तारै बिस्तारो सुकुटीको पनि गर्नु पर्ला। अट्छौँ त हामी। त्यहाँ भाइ बुहारी पनि आएको रहेछ, उनीहरूसँगै बाइकमा अब खाँदिएर जान आँटेको।
साथीहरू हेर न, डान्स नकस्तो जाडोमा के हेर्नु।
खोइ त अनि लुना जाउँ।
एक 15 होइन, एक 15 यति घर,
हँ? के को
के को
यति घर बनाउनु होइन, घर मात्रै लाग्छ नि।
जग्गा शुद्ध होला कि घरको मात्रै? आमामा त्यत्रो लाग्दो रहेछ है।
सिम्पल घर त 80,000
यो घर चाहिँ हाम्रो यहाँ दाईहरूले नयाँ बनाउनु भएको।
त्यो घर त 80 लाख लाग्छ
अनि सोध्दैछ मेरो भाइले चाहिँ लागत कति लाग्यो भनेर, 1.15 मात्रै लागेको अरे। अब
1 करोड 15 लाख
1.15 भनेपछि बुझिहाल्छ नि, अब बनाउने होला नि त यसले पनि कोरियाबाट, कोरिया गएर।
1,50,000 होइन होला नि त।
हामी चाहिँ यसमा एकजना एकजना अनि दुईजना, योसँग तिनजना अनि मसँग चारजना चाहिँ हामी यो बाइकमा चढ्नु आँटेको छौँ है।
होइन सबै फेरि यस्तो
अगाडि राखेको।
अट्दैन नि त,
भनेपछि दाइ मुनि एक तला माथि 1.5 तलाको त होइन, पुग्ने रहेछ भनेपछि 60 60को
लु चढ त,
1.5 तलाको
60 लाख
पक्री त रुपियाँ यसो गरेर हातले छेल्लास् है।
है।
यो बनाउन आँटेको कसले?
ला कहाँ चढ्नु म चाहिँ?
अलिक यता
मैले नि
ए कहाँ
छेउमा
60 लाख पुग्ने रहेछ
माथि
त कत्रो मोटाएको हौ, भाँचिँदैन है।
अहिले होइन, पैसा पुगेपछि
अलिक पुग्छ।
60 लाख
कता खोइ त अनि छैन छैन।
राख्नु न,
दिशाको अगाडि सर न,
भन्दा
कहाँ सर्नु यहाँ अगाडि?
रूपालको अगाडि सर न, चेप्टिन।
लु
खै दुर्गा त यहाँ आउनु आउनु,
अनि ल
ए म सर जानु नि हौ, 100 रुपियाँ छैन, 100 रुपियाँ छैन। लु बरु म लिन आउँछु।
लु हिँड लु हिँड लु हिँड, दिई त हो नि, यसलाई हालिदिनु त
लु भयो है, मार्नु तपाईँको फोन पनि। आम्मा फेरि
आमा मान्छे हाँस्छ, बरु लिन आउँछु बरु।
एकछिन त। अनि लु लु
सक्दैन।
लु तपाईँको फोन राख्नु, हात गरिसक्नु।
जाउँ, ए ए खिच्न एकछिन, लु जाउँ हिँड।
ल
किन रोकेको यसले चाहिँ?
होइन त्यहाँ उयो कन्ट्रोल
फोन चाहिँ पक्रिनु नि तपाईँको।
किलो किन्ने त्यसले मासु किन्छ।
हाम्रो चाहिँ अब यहाँ अदुवा लसुन अहिले हिजोको केलाएर पठाइदिइसक्यौँ होइन।
ए 1 लाख पो कमाउँछ त बुढाले त्यसको त।
अब यसको पेमेन्ट भएको छैन। अब अहिले पेमेन्ट भएपछि फेरि अर्को लट बनाउनु पर्ने, अनि अहिले अदुवा लसुन लिनु जानुपर्ने होइन साथीहरू।
त्यसको बुढाले त। हाम्रो बुढा त बिचरा 40,000 मात्रै 50,000 छ ल।
त्यति दिन चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हाम्रो यहाँ मोमो खाने प्लान भइरहेछ होइन। मोमोमा कसले मासु किन्ने, कसले प्याज किन्ने, कसले मैदा किन्ने भन्ने कुरा चाहिँ हाम्रो यहाँ सल्लाह भइरहेको छ।
खोइ अब पैसा भन्नुहुन्छ।
लु न, ओइ मासु किन्न दुसेन,
50,000 दिन्छ होला।
ओइ तैँले मासु किन्ने भनेको होइन?
प्रोसेस गर्नुपर्छ।
1 किलो प्याज र मैदा किनिदिन्छ र त मासु किन 400को पुग्छ त।
तँ चाहिँ के किन्ने?
मेरोमा पनि मासु छ त आधी, त्यो हाल।
तँ चाहिँ
दिदीले कोक किन्नुहुन्छ अरे।
कोक भेनाले किन्छ, भेनाले किनिदिन्छ।
ल नि त ल।
तपाईँको बुढाले 1 लाख कमाउँछ अरे, दिदीको अरे 40,000 अरे डाउन
कति कमाउँछ अरे मेरो बुढाले?
1 लाख कमाउँछ अरे।
अस्ति के सुन न, अस्ति थुप्रै पैसा खर्च गरेँ कि त्यही भएर म लसुनले निकाल्नु आँटेको क्या, बुझिनस्?
अनि यहाँ दिदीको बुढाले 40,000 र तपाईँ अप, दिदी डाउन भइसक्नु भयो अरे।
अँ
मैले क्या अस्ति धेरै पैसा खर्च गरेँ कि अनि लसुनले काम गरेर क्या त्यो पैसा राख्नु क्या।
1000 रुपियाँ होइन, यहाँबाट मैदा र प्याज किन्नु अरे होइन। यो मैले दिएको मासु किन्नुलाई होइन। अनि भरे दिदीले चाहिँ भरे कोक किन्ने अरे गाइजहरू। यो चाहिँ हाम्रो सेयरिङमा
कहिलेकाहीँ त म पनि यता न, कहिलेकाहीँ त म पनि फ्रीमा खानु पाऊँ।
कोक किन्ने भनेको होइन,
को को खान्छ? यसले मात्रै खान्छ नि कोक।
सबैले खान्छ नि। हाम्रो चाहिँ के भन्छ एक करोड मोमोको भ्लग मात्रै आयो है।
यहाँ आइज न हौ, यहाँ यहाँ यहाँ।
तपाईँहरूलाई पनि बोर भइसक्यो होला है साथीहरू। अब के गर्नु त, अनि खाने भन्छ, प्याज स्याज काट्नु रेडी। उयो भाँडा ल्याउनु त दिदी। अदुवा लसुन केलाउनु भनेर आएको, अदुवा लसुन यहाँ लिनु जानै अल्छी लाग्यो अरे। अब एकछिनमा ल्याउने। आज त के कति हो कति काम पनि। अदुवा लसुन केलाउनु छ, यहाँ मोमो बनाउनु छ।
खाने हो,
उयो बस्न उता यहाँ भिडियो बनाइरहेको छु अगाडि।
समोसा खाने हो, समोसा खाने हो हामीहरू समोसा।
यस यस, त्यो समोसाको नक्सा हो, मोमो होइन।
अनि त यो समोसा छ त।
ए हो त रहेछ। कसरी चिनी छ हौ?
My favorite thing is
त्यहाँ छेल ल्याऊ सामी।
देख्दैछ।
ऊ मलाई कति गोरी देखेको हो कि गोरी छु?
गोरो अनुहार भएको छ।
के साह्रो गोरो देखेको त्यहाँ?
होइन, गोरो अनुहार छ हौ।
अनि गोरै भएको हो?
मेरो जस्तो छ कि गोरो अनुहार भित्रै बसिरहेको छ होला नि।
अँ हेर्दै जाँदिनँ म।
अनि भएन नि सही।
अस्ति कतिमा लागेको रूपा? एउटा डल्लै प्याकेट लागेको थियो है।
1 किलो डल्लै।
मलाई फेरि फ्या नगरी जस्तो अप्ठ्यारो लाग्छ हौ काम गर्नु।
कस्तो मैला भएको म त लगाउँदिनँ हौ, कस्तो मैला।
निम्की अनि समोसा अनि मोमो बनाएर खाने।
यस
निम्कीलाई हेर्नु है अब मौसम, अब मौसम।
फेरि भन, फेरि
नछु न, यसले खुट्टा भेट अब।
फेरि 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 भन।
यसले
त्यहाँ खोरे कुलदेखि यता आइज न यता।
आफू चाहिँ बस्दा बस्दै गफ गर्दा गर्दै होइन, प्याज पनि गरिसकेँ, मैदा पनि गुनिसकेँ होइन।
के के किनी माग्छ यसले?
कहाँबाट हिँड्न मन लागेको छ मसँग?
अब यहाँ मासु यहाँ सबजना यहाँ के भन्छ मुखको भारीहरू मात्रै सबजना।
किनिदिइहाल्छु नि। मेरो मनले त माया गरेर किनिदिइहाल्छु म त के किनिदिन्छ।
अब प्याज काट्छु।
मेरो गुडिया भदैनी पो त हौ।
तेरो अदुवा लसुन चाहिँ कहिले लिनु पठाउने हौ?
अनि स्कुटर छैन केमा जान्छ भन्न त प्रतिमा।
अब आउनुहुन्छ होला नि त, खै पाउँछ भन्थ्यो।
यहीँबाट पर्दो रहेछ हौ।
मेरो उयो मेरो झ्यालबाट सुनिन्छ क्या सबै ठ्याक्क।
के हो यो? जान लैजा न।
400 रुपियाँ भन्छ, म कल गर्छु ल, म कल गर्छु।
400 मात्रै ले न।
हाम्रो चाहिँ यहाँ अदुवा लसुन पनि आइसक्यो साथीहरू। यो चाहिँ जम्मा के भन्छ 5 किलो अदुवा 5 किलो लसुनको फेरि अर्को नयाँ अर्डर आएको छ। यसलाई फेरि यो तासतुस गरेर डेलिभर गरिदिनु पर्ने।
म चाहिँ के गर्नु काम?
हाम्रो चाहिँ धमाधम यहाँ अदुवा लसुनको हुँदैछ। यस्तै अँ
कति 500 600 होइन 100 रुपियाँ राख्नु, 100 रुपियाँ।
उयो बाइजीलाई दिनुपर्ने छ। ले पैसा छैन आमा, उसै छ त्यत्रो पैसा।
यस्तै के भन्छ, यस्तै अर्डरहरू यस्तै आइरहेको भने त अब गजब हुन्छ नि हौ। हाम्रो यो भर्खर पहिलो पहिलो उयो हो, के भन्छ, अर्डर हो होइन। यसलाई नै लङ लास्टिङ गर्नु पायो भने चाहिँ राम्रो हुन्छ। म कति फास्ट फास्ट काम गर्छु। अहिले भर्खर गरेको प्याज पनि रेडी भइसक्यो हाम्रो चाहिँ यहाँ एउटा। किमा पनि रेडी भइसक्यो यहाँ हाम्रो। यहाँ चाहिँ
केही भाँडा नगर।
ला के टाँस्यो त हौ, के भयो टाँस्यो, निकाल्दै त यो। ए गिलो भयो कि क्या हो। म चाहिँ अब यहाँनिर पिठो बेल्नुको लागि
चिया खाने र दाजु।
कसले हामी चाहिँ यहाँ अलिकति भेज पनि बनाउनु आँटेको। भेजको चाहिँ एकदम मनपर्छ मम्मीलाई, मम्मीको लागि स्पेसल भेजको लागि।
हाम्रो चाहिँ यहाँ मोमो पाक्दैछ दिदीहरूले
यता धमाधम अदुवा लसुन पनि हुँदैछ हाम्रो।
होइन। गाइजहरू मोमो मजाले पकाउँदै हुन्छ।
अर्को बिजनेस पनि हुँदैछ भन्नु।
अब दिदीले नयाँ बिजनेस पाउनु भएको छ, काम पाउनु भएको छ। मान्छेहरूले चाहिँ यहाँ अदुवा लसुनको अर्डर गर्नुहुन्छ। यहाँ केलाई कुलाई गरेर प्याकिङ स्याकिङ गरेर अर्डरमा पठाउने। यो लसुन र अदुवा चाहिँ के को लागि भन्नुहुन्छ भने सुकुटीको अचारमा, सुकुटीको अचार बनाउनेहरूले चाहिँ होइन, अब उहाँहरूले चाहिँ केलाउने टाइम पाउनु हुँदैन अरे नि त यस्तो उयो अदुवा लसुन। अनि त्यही भएर अदुवा लसुनको लागि टाइम निकाल्नु गाह्रो हुन्छ अरे। उनीहरू चाहिँ बिजी भएर दिदीहरू चाहिँ, हाम्रो दिदी बहिनीहरू चाहिँ अनि अहिले यहाँ अर्डर गर्नुहुन्छ। अनि दिदीलाई चाहिँ दिदीको नयाँ बिजनेस चाहिँ अदुवा लसुनको।
सानो हाम्रो स्मल बिजनेस।
यो चाहिँ हाम्रो मोमो घरमै खाने बिजनेस, मुखमा हाल्ने बिजनेस होइन।
यो चाहिँ यता मुखको बिजनेस।
आज चाहिँ हामी यहाँ मोमोको प्रोग्राम छ होइन गाइजहरू, मोमो पाक्दैछ होइन।
खै पाक्यो एउटा ठिक छ, एकजनालाई हुने एक प्लेट।
पाक्यो।
हाम्रो चाहिँ अब यहाँ पोर्कको मोमो चाहिँ बनाउने सकिसकेको छ। अब यहाँ चाहिँ भेजको किमा छ, अब भेजको बनाउने। आम्मामा यो कसले छरेको यति साह्रो सामीको काम। अब एकछिन खाने अनि अदुवा फेरि
लक्ष्मी अहिले खाने ओर्ने।
त्यो दिन बिरामी भएछ अरे नि त चाख्नुको लागि। हामी चाहिँ यहाँ बहिनीसँग पनि बोल्दैछौँ, हाम्रो कान्छी बहिनी। आथाउ चप हो कि के हो?
के अरे प्रतिमा?
रूपा चाख्दैनस्?
लसुन र अदुवा केलाउँदा केलाउँदै रात पऱ्यो हाम्रो चाहिँ। बत्ती बिग्रेर यहाँ बत्ती लाउँदैछौँ हाम्रो चाहिँ।
कसको फोन आएको?
यत्रो छ कहिले
अन्त कसको नाम?
कस्तो हतार परेको न खानु एउटालाई चाहिँ। यसमा खानु सबैजना सबैजना लस्कारै बसेर भन्नु कहिले अगाडि पछाडि भइहाल्छ हाम्रो त।
अब के बोल्नु होला, म त जाडो भइरहेछ उही, म चाहिँ
ल मलाई अलिक माथि उचाल त, बबल टाँसी त। ल यो चाहिँ हाम्रो भेज मोमो, यो मैले बनाएको। तपाईँहरूलाई चाहिँ कतिवटा किसिमको आउँछ फोल्ड गर्नु मोमो। मलाई चाहिँ यो खालके आउँछ होइन, अनि अर्को खालके आउँछ, अनि गोलो खालके, जम्मा 3 किसिमको आउँछ।
के भेजको भयो ल, अलिक हाल ल अलिकति।
खाँदैन हौ कसले पनि, खेर जान्छ। कुन चाहिँ हो भेजको चाहिँ?
यो त चाक त।
पाकेको कस्तो भुइँमा राखिदिएको त हौ। अनि यो चाहिँ भेज मोमो चाखेको, चाखेर अगाउने रहेछ क्या हो।
भन्न भेज मिठो छ। हाल त भेज मिठो है।
कस्तो भुइँमा फालेको फ्याट फ्याट। अहिले खाने कि एकछिनमा खानु त खानु टन्नै पुग्छ नि त यो, अहिलेसम्म खाने भनेर पो त सबजना बसेर त्यो चाहिँ चाखेको है।
यहाँ चाहिँ हुँदैछ हाम्रो भटमास साधेको हातैले,
भटमा साँधेको। अरू चाहिँ केले साथी खुट्टाले
अरू बेला चम्चीले साथ्यौँ भने आज भटमास हातले सार्दैछु।
तँ खाँदैनस् अहिले मोमो?
कसो खानु होइन तपाईँ?
ल खानु न, सेलाउँछ। मोमो त किन सबै फुटेर ब्याट्ट छ त हौ।
रक्सी नानी त पनि यहाँबाट रक्सी यहीँ खान्छस्?
पैसा कमाउनु सजिलो रहेन रहेछ गाइज, एकदम गाह्रो रहेछ यहाँ।
किलोको 50 रुपियाँले पनि मिहिनेत गर्नुपर्ने छ।
ढाड दुखेर
अब गर्दैनौ लाग्ने।
दुनियाँ खुर्किने आयो, आलु खुर्किने आयो, दुनियाँ दुनियाँ खुर्किने, अझ खुर्किने चाहिँ पाउँदैन रहेछ है क्या हो है।
अदुवा खुर्किने पिल्चाउने
खाउ न।
अन्त अझ केले पिल्साउनु त?
होइन, यो अदुवा साह्रो रहेछ क्या।
पुरा नधोएर नि कति साह्रो हुन्छ। हिजोको त सलक सलक थियो दिदी, ठुल्ठुलो चारपत पनि थियो, किलो छ क्या नयाँ पानीले भिजेको।
सक्यो यत्रो तास्ता तास्ता ढाड सार त खराब रुँदै जाँदो रहेछ नि त हौ। आमामामामा, आए अब यो कसले केलाएको? मजाले केलाएन रहेछ त हौ।
झिक्दैन, झिक्दे भित्र तान्न तान्न,
के गरेको?
यसरी तान होइन, यसरी।
खै मोमो।
मोमो पार्टी पनि सक्यो गाइजहरू। अब यहाँ वाइन खाँदै हुन्छ, वाइन पार्टी चल्दैछ। अनि अदुवा लसुन पनि फिनिस भइसकेको छ यहाँ चाहिँ।
यसो
यो चाहिँ हाम्रो आधी आधी किलोको पोका हो।
अनि घर पुग्दाखेरि त राम्रै भएको थियो खुट्टा घर।
5 किलो लसुन 5 किलो अदुवाको लागि यहाँ हेर्नु हाम्रो स्टाफहरू कतिजना छन्। एकजना, दुईजना, तिनजना, चारजना,
पाँचजना।
अनि मसँग 5जना। 5 किलो लसुन 5 किलो अदुवाको लागि 5जना स्टाफ।
आयो। ल अदुवा र लसुनको लागि बिक्री भइहाल्छ भोलिको लागि मेरो। जय भोलेनाथ।
के अरे, के गर्नु अरे?
जय भोलेनाथ। अदुवा र लसुनको लागि चाहिँ मेरो तर्फबाट बिक्री हो भइहाल्छ।
मेरो भाउजूको भन्न,
मेरो भाउजूको लागि। जय भोलेनाथ।
आमामामामामा आमामामामामामामा।
500, 600।
यहाँ चाहिँ हाम्रो अर्डर रेडी भइसक्यो। यो चाहिँ अब भोलि आधा गरेर रेडी राखेको, यो चाहिँ भोलि बिहानै डेलिभर हुन्छ साथीहरू। हाम्रो यो सानो स्मल बिजनेस हाम्रो सुरु भएको हिजोदेखिको चाहिँ हेरौँ अब कतिसम्म कन्टिन्यू हुन्छ। अब गर्ने मान्छेहरूले अझै अझै यस्तो अरू व्यापारीहरूसँग पनि सम्पर्क भयो भने चाहिँ हाम्रो बिजनेस छिट्टै नै फस्टाउने छ भन्ने आशा गरेको छु। तिमीहरू जाने अब? ल सामी, टाटा, बाई बाई।
हामी गाडीमा जान्छौँ।
अन्त साथीहरू, आजको हाम्रो काम सबै सक्यो।
के भने एउटा भ्यान चाहिँ रिजर्भ गरौँ न।
हाम्रो मेन आजको काम भनेको अदुवा लसुनको चाहिँ अर्डर थियो, त्यो पनि सबै काम सक्यो। साथसाथमा हामीले आज मोमो पनि बनाएर खायौँ। अब के रात पनि पऱ्यो, अब आज खाना नखाने, म चाहिँ अब घर जान आँटेको। मेरो भाइ बुहारी नानी पनि भदैनी पनि घर जान आँटेको छ। अनि आजको लागि चाहिँ हाम्रो भ्लग यति नै। मैले आजको भ्लग यहीँ अन्त्य गर्दैछु। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म नेक्स्ट भ्लगसम्मको लागि चाहिँ बाई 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 गरिदिए।
के हो त्यस्तो? Bye, see you tomorrow.
See you in the next vlog भन। Bye bye.
Fatima vlog. See you tomorrow. Good morning.
ल बाई बाई। ढाक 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 ढाक।